यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन।
आज दुर्गा प्रसाईजीले कम्प्युटर काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो।
सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्।